त्यहाँ
अनि तलको बाहुनले बोलाएछन् काम छ भनेर आएर छाती यहाँ छोपेछन्, सोधपुछ पनि नगरिकन।
ए दरातीले काट्छु तँलाई, बाटो बन्द गर्छस् कि बन्दैन भनेर जिलाएर।
फेरि पनि बुर्तिबाङ, निसी खोला एवं तमान खोलालाई अर्को झड्का लागिसकेको छ।
उहाँसँग अलिकति आकर्षितमा आइदिनु भयो अलिकति, तर कता समात्ता समात पनि भयो, त्यति हानाहान त भएन। र यस्ता बाधा अर्चनालाई खर्दै र पसिनाका तालहरूमा पानी खान नपाइकन पनि हामी यो बाटो
दर्शकवृन्द नमस्ते, यो हो बडीगाड अनलाइन, म जीवन पाण्डे यहाँहरूलाई स्वागत।
डोजर आएर यहाँ काम गरिराखेर म ठिक डोजर अपरेटर भर्खर आएर डोजरमा बसिरहेको, भाइले उताबाट घाँस काट्ने भनेर हातमा दरातिर नाम्लो समातेर आएको रिसमा, त्यो रिसाएको बेलामा उसले दराती पनि राख्न नचाहिकन त मेरो साथीमा दुईचोटि समातेकै हो।
ए तपाईँ निसी खोलाबाट, तपाईँ तमान खोला गाउँपालिकाबाट।
हजुर, एकदम जोखिमपूर्णै छ, एकदम शास्ति भोगिरहेछौँ।
हजुर
सामानहरू गएको छैन अब यहाँबाट होइन, अप्ठ्यारो छ।
हजुर
अब अहिले महँगी पनि बढिरहेछ, 1500 पर्ने सिलिन्डर ग्यासहरू अब 2000 परिरहेछ अहिले बुर्तिबाङमै।
हजुर हजुर।
अनि यो बाटो चाहिँ चाँडैभन्दा चाँडै पूर्ण रूपमा निर्माण भइदियो हुन्थ्यो भन्ने छ। सबैले खोलिदिएपछि अब सबैलाई राम्रो हुन्थ्यो, बुर्तिबाङवासी लगायत सब सम्पूर्णलाई।
खोलेपछि सबैलाई राम्रो हुने थियो। अब एकजनाको लागि होइन, सबैको लागि।
दर्शकवृन्द, हामी तपाईँहरूलाई यो तुरतुरे क्षेत्रको र तुरतुरेले दिएको पीडाको निरन्तर अपडेटमा छौँ। मध्यपहाडी लोकमार्गका डिभिजन इन्जिनियर करिब एक हप्तापछि आएर त्यहाँ दीपक कुमार अजयज्यूलाई बाटो खन्ने काम सुम्पिएर गइएको छ र त्यहाँ दुई दुईवटा डोजर लाएर काम चलिरहेको अवस्था छ। यताको बाटो सरसरी हेर्दाखेरि भदौ 5 गतेसम्म यो बाटो खोल्ने भनेर त्यहाँ काम सञ्चालन भइराखेको छ भने यहाँभन्दा करिब 300 350 मिटर परबाट फेरि अर्को अत्यन्तै कठिन भौगोलिक अवस्था भएको पहाडको मुनिबाट फेरि मध्य पहाडी लोकमार्ग बिचौँ बिचबाट चर्किएको अवस्था छ। केही दिनपछि त्यो जान सक्ने अवस्थामा देखिन्छ। फेरि पनि बुर्तिबाङ, निसी खोला एवं तमान खोलालाई अर्को झड्का लागिसकेको छ। दर्शकवृन्द, यो बडीघाट गाउँपालिका वडा नम्बर 7 को भर्याङ भन्ने स्थान हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँभन्दा करिब 300 मिटर पर त्यो पहिरोग्रस्त क्षेत्र हो र त्यहाँ मध्य पहाडी लोकमार्ग बगाएको ठाउँ हो। करिब 300 मिटर तलपट्टि फेरि अर्को पहिरो जान सुरु गरिसकेको छ। यो गेबिनको भाग यो यहाँ पहिरो गइसकेको छ भने यो मध्य पहाडी लोकमार्ग बिचौँ बिच भागबाट चर्किसकेको छ। दर्शकवृन्द, यो तुरतुरेले बाटो बगाएसँगै वैकल्पिक बाटो खन्ने भनेर बडीघाट गाउँपालिकाद्वारा यो वैकल्पिक बाटोको सुरुवात यहाँबाट गरिएको छ। भाइहरूले किन यो प्यान्ट माथि माथि सारेर हिँडेको?
यहाँ हिलो भएर।
हिलो भयो?
हजुर,
खै कहाँ हिलो भयो? म त देख्दैन त।
उतापट्टि कति हिलो छन्,
के कारणले हिलो भएको?
डोजरले खनेर हिजो राति पानी आएर।
ए यहाँ चाहिँ यो बाटो खन्दा यो तल चाहिँ खोलाले बाटो बगायो, ठुलो बाटो हो।
हजुर
यो माथि चाहिँ बाटो खन्दाखेरि एकदम ठुलो झगडा भएको अरे यहाँ, हो?
हजुर,
हो
हो, सबैले देखेको
हजुर, सल्लाह गरेछन् पुलिस आएर।
हो?
हो,
हजुर,
के के भएको ल मलाई भनिदिनु त ल।
सबै राम्रोसित बुझ्न त पाइएन, स्कुल जाने बेलामा बुझेको।
एउटा माथिको बाहुन अध्यक्ष छन्।
हजुर के
हजुर, तलको
तलको बाहुनले बोलाएछन् झिमलाल।
हो नाम थाहा छ कि छैन अध्यक्षको?
जीवलाल खरेल।
ए जीवलाल खरेल? ए
हजुर,
हजुर,
अँ
त्यहाँ
अनि तलको बाहुनले बोलाएछन् काम छ भनेर आएर छाती यहाँ छोपेछन्, सोधपुछ पनि
अँ ए अँ
दरातीले काट्छु तँलाई, बाटो बन्द गर्छस् कि बन्दैन भनेर जिलाएर पुलिस आएर सल्लाह गरेको।
नगरिकन।
ए त्यसो भए यो बाटो तपाईँहरूको यो वैकल्पिक बाटो खन्दाखेरि यो बाटो खन्न रोक्छस् कि काटम भनेर दरातीले हो?
काटम। हजुर हजुर
तपाईँहरूले आफै देख्नुभएको कि सुन्नुभएको?
सुनेको।
सुनेको?
हजुर।
हजुर,
ए ल राम्रोसँग पढ्नु है।
हुन्छ ल, Bye bye.
ल बाई बाई।
पहिरो गएसँगै तलपट्टिको बाटो नभएर यसबाट आउनुभएको।
हजुर, तल छैन सर हाम्रो बुर्तिबाङ।
घर कहाँ हजुरको? तपाईँको नाम भनिदिनु न।
मेरो नाम लालबहादुर परियार, म बुर्तिबाङदेखि यहाँ भिङ्गिटी जाँदै,
हजुर, तपाईँको घर चाहिँ कहाँ?
घर चाहिँ निसीखोला गाउँपालिका 1 घर।
ए, निसीखोला गाउँपालिका। भनेपछि तपाईँको?
मेरो गोविन्द विक।
तपाईँको पनि निसीखोला नै?
मेरो बङ्गरामान गाविस।
ए, बुङ्गादोभान गाविस। बुङ्गादोभान कुनमा पर्यो? तमान खोला?
हजुर, तपाईँ।
ए, तपाईँ निसीखोलाबाट, तपाईँ तमान खोला गाउँपालिकाबाट।
हजुर।
हजुर
निसीखोला, तमान खोला लगायत ढोरपाटन नगरपालिका यो बाटोले गर्दा पूर्ण रूपमा एकदमै प्रभावित भएको छ होइन?
हजुर, प्रभावित भएको छ।
ल ठिक छ। अनि तपाईँहरूले त्यो यो बाटो त आइराख्नु भयो, ठिकै छ, हामीले देख्यौँ होइन।
हजुर,
तपाईँले बुर्तिबाङको अवस्था अथवा तपाईँहरूको यो बाटो ब्लक भएसँगै तपाईँहरूको गाउँतिरको अवस्था कस्तो देख्नु भएको छ अथवा के भोग्नु भएको छ तपाईँहरूले?
एकदम जोखिमपूर्णै छ, एकदम शास्ति भोगिरहेछौँ।
हजुर
सामानहरू गएको छैन अब यहाँबाट होइन, अप्ठ्यारो छ।
हजुर
अब अहिले महँगी पनि बढिरहेछ, 1500 पर्ने सिलिन्डर ग्यासहरू अब 2000 परिरहेछ अहिले बुर्तिबाङमा।
हजुर हजुर
अनि यो बाटो चाहिँ चाँडै चाँडैभन्दा चाँडै पूर्ण रूपमा निर्माण भइदियो हुन्थ्यो भन्ने छ सबै।
खोलेपछि सबैलाई राम्रो हुने थियो। अब एकजनाको लागि होइन, सबैको लागि।
भइदिएपछि अब सबैलाई राम्रो हुन्थ्यो, बुर्तिबाङवासी लगायत सब सम्पूर्णलाई। चलेछ, हल्का फुल्कै चलेछ। अब भाडा चाहिँ अब डबल भइरहेछ होइन, उसमा अब 100 रुपियाँ ल्याउने ठाउँमा 200 भइरहेछ।
हजुर।
अब हजुर, डिजेलको अभावले डिजेल अब डबल भएछ रेट, अब त्यहाँभन्दा कम हुँदैन भन्छन् त्यहाँको।
डिजलको अभावले होला। तपाईँहरू कहाँ जाने अहिले?
अहिले हामी भिङ्गिटी जाने।
भिङ्गेठी जाने? के को लागि?
हजुर, हामी यसो कामको लागि सामानहरू हजुर यताउता गर्ने काम गर्छौँ त्यही।
त्यही सामानहरू ल्याउनु। अब गाडी जाँदैन, अब के गर्ने, अब सामान मान्छेले उहाँ जाने।
उता गाडी जान्न, बुर्तिबाङ महँगी छ, त्यो कारणले गर्दा तपाईँहरू भिङ्गेठी जानुहुन्छ।
हजुर हजुर, भिङ्गिटी।
ए ल ठिक छ, धन्यवाद।
हजुर सर, हस्।
ए, नाम के हो हजुरको?
मेरो झमेन्द्र श्री हो।
अहिले घोपर्नालाई धेरै
कहाँ जान लाग्नुभएको यता?
म यहाँ बुर्तियाङसम्म जाने।
पहल भएको चाहिँ अध्यक्ष रे।
ए, अनि पहिला जानुभएको थियो बाटो, तलको बाटो हुँदाखेरि जानुभएको थियो?
हजुर,
पहिलाको बाटो म तलबाट हुँदाखेरि म गएको थिएँ।
म यही बाटोमा आइरहेको छु।
अनि के भन्छ अब अहिले यो बाटो चाहिँ अब पहिलोचोटि हिँड्दैछु यसबाट। पहिलाभन्दा बढी दुःख पाइयो।
त्यो त अब उसले भन्ला, मलाई त खासै थाहा छैन है।
बिरामीलाई अब यत्रो हामी राम्रै मान्छे हिँडेर आउन नि यति गाह्रो छ, यति टाढा छ, बल्ल बल्ल आइपुगेँ यहाँसम्म। अनि बिरामीलाई त यसै गाह्रो हुने भयो। अब महँगी पनि बढेछ पहिलाभन्दा।
हजुर। के छ अहिले गाडीको भाडा कतिको बढाएको छ अहिले? डिजेलको अभाव छ त्यहाँ।
खै यही तुरतुरेसम्म आएको बसले 150 लिन्छ भन्छन् क्या।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ, तुरतुरे फुटेसँगै मध्यपहाडी लोकमार्ग बगाइसकेपछि केही समय पश्चात त्यहाँ बाटो खन्ने, तलबाट बाटो त्यो फेरि सुचारू गर्ने भनेर, मध्यपहाडी लोकमार्ग सुचारू गर्ने भनेर त्यहाँ बाटो निरन्तर खन्ने काम भइराखेको छ। र त्यससँगै फेरि त्यहाँको करिब 350 मिटर वरको क्षेत्रमा जसलाई भर्याङ भनेर चिनिन्छ, त्यो भर्याङमा फेरि बिच स्थानबाट अथवा कुनापट्टि बढी चेपेर फेरि पूर्ण रूपमा बाटो चर्किएको अवस्था छ। र फेरि त्यो बाटो चर्किसकेपछि त्यहाँ करोडौँको बजेट लाग्ने अवस्था देखिन्छ त्यो बाटो मध्यपहाडी लोकमार्ग फेरि सुचारण गर्नको लागि। यो भएसँगै यसको वैकल्पिक बाटो के हो त भनेर बडीघाट गाउँपालिकाले यो माथि घोपर्नाको बाटो खन्दैछ, जुन तपाईँहरूले त्यहाँ देखिसक्नु भएको छ त्यो स्टार्टिङ पोइन्टदेखि। र यो बाटो खुलाउँदा अत्यन्तै ठुलो बाधा अर्चना आइरहेको छ। आज हामी तपाईँलाई यो बाटो खनेका अध्यक्षसँग भेट गराउन गइरहेका छौँ। उहाँले यस सम्बन्धी के भएको थियो घटना त्यो जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। म यो
तपाईँको परिचय दिन्न।
मेरो नाम जीवलाल खरेल, म यसै भिङबिठे गाविस वार्ड नम्बर 1 साबिकको, अहिले बडीघाट गाउँपालिका वार्ड नम्बर 7 भीमगेठा नै बोलिन्छ र हाम्रो गाउँको नाम, टोलको नाम गोबर्ना भनेर चिनिन्छ। र यो 2074 सालदेखि म यो बाटो सुचारू गर्नको लागि अध्यक्ष पदमा रहेर काम गरिरहेको बेला छ अहिलेसम्मलाई।
जुन अहिले बर्खाको बेला छ, बर्खाको बेला बाटो खन्ने, उम्रिरहेको घाँस हामीले गाईबस्तुलाई दिन नपाउने भन्ने जस्ता विभिन्न कुराहरू भइरहेको हामीले सुनेका छौँ। के छ यस सम्बन्धी सरसर्ती बताइदिनु न।
यो बाटो खन्न मैले 2074 सालदेखि सुरु गरेको, 74 र 75को बजेटमा हामीले हिउँदो दिनमा खनियो। अहिले तलको लोकमार्ग पूर्ण रूपमा क्षति भएको हुँदाखेरि, यो वैकल्पिक रोड यो देखिएको हुँदाखेरि गाउँपालिकाको पहलमा तपाईँ पनि यहाँ साथ दिनुपर्छ भनेर चाहिँ म यो बाटोको अध्यक्ष भइसकेपछि गाउँपालिकाका मेयरले यहाँ मलाई जिम्मेवारी दिएर काम अहिले बर्खा भए पनि यो बाटो खोल्नुपर्छ भनेर उहाँले भनिदिनु भयो। त्यस पछाडि हामीले साथ दिन्छौँ, हाम्रो गाउँलाई पनि समेट्ने र पर पनि यो बाटो जोडिन सक्छ भने हामी साथ दिएर चाहिँ काम गर्छौँ भनेर चाहिँ हामी लागि परेका थियौँ। र लागि पर्ने क्रममा डोजर खन्न भनेर आएको दिनमै केही यहाँ हाम्रा दाजुभाइ को बस्ती तल भएको हुनाले र उहाँहरू जोखिमपूर्वकमा हुनुहुन्थ्यो हुन त, तर बचाएर बचेर काम गरौँ भन्दा भन्दै पनि उहाँसँग अलिकति आकर्षितमा आइदिनु भयो अलिकति र कता समात्ता समात पनि भयो, त्यति हानाहान त भएन। र यस्ता बाधा अर्चनालाई खर्दै र पसिनाका तालहरूमा पानी खान नपाइकन पनि हामी यो बाटोलाई यति कोसिस गरेर हामीले चाहिँ जनताको लागि धेरै दुःख पाएको घडीमा सुख होस् भन्ने हामीले चाहिँ सोचेर काम गर्दैछौँ।
त्यहाँ हामी यही बाटो तपाईँले खनेको बाटोमै आउँदै गर्दाखेरि एकजना स्कुल पढ्ने सानो भाइले भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ तल काम छ भनेर एकजनाले तल बोलाउनु भयो। कसलाई बोलाउनु भयो भन्दा त यहाँ यही बाटोको अध्यक्ष हुनुहुन्छ जीवलाल खरेल, अनि उहाँलाई बोलाउनु भएछ र च्याप्प छातीमा समातेर दरातीले त्यो बाटो खन्न बन्द गर्छस् कि काटम भनेर भन्नुभयो भनी जस्ता कुरा त्यो सानो भाइबाट सुनेको मैले, के त्यो साँचो हो?
सानो भाइबाट सुनेको कुराहरू गलत पनि हुनसक्छ। तल बोलाएको त नै, यही डोजर आएर यहाँ काम गरिराखेर म ठिक डोजर अपरेटर भर्खर आएर डोजरमा बसिरहेको भाइले उताबाट घाँस काट्ने भनेर हातमा दरातिर नाम्लो समातेर आएको रिसमा त्यो रिसको बेलामा उसले दराती पनि राख्न नचाहिकन त मेरो छातीमा दुईचोटि समातेकै हो।
ए भनेपछि तपाईँलाई यो तपाईँको मात्र पहल नभएर यो सम्पूर्ण बडीघाट गाउँपालिकाको र यदि यो बाटो सम्पूर्ण रूपमा माथि जोडिन गयो भने सम्पूर्ण मध्यपहाडी लोकमार्गमा सवार गर्ने व्यक्तिहरू, सवारी साधन लगायतका यसमाथिका ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका लगायतलाई सहज हुने गरी बनाइने यो बाटोको तपाईँको मात्र पहल नभएर बडीघाट गाउँपालिका सबैको पहल हो भन्न चाहनुहुन्छ तपाईँ?
सिँगै बडीघाट गाउँपालिकाको पहलमा यो काम गरिएको छ। अनि मेरो एउटा चाहिँ गाउँको लागि मात्रै म एउटा यो बाटोको अध्यक्ष भएर काम गरेको त हिउँदै दिनमा काम गरिरहेको थिएँ। अहिले आपतकालीनको घडीमा यहाँदेखि उँभोका गाउँपालिका नगरपालिका सबैको पहलमा र चाहिँ हाम्रो सिँगै बडीघाट गाउँपालिकाको पहलमा काम गरिएको छ।
यो बाटो हामीले हेऱ्यौँ, जुन बाटो तपाईँहरूले खनिरहनु भएको छ यो चाहिँ रातो माटो को बाटो रहेछ र यदि पानी पऱ्यो भने यहाँ तपाईँको गाडी माथि चढ्ने ठाउँमा तलै बग्ने अवस्था नि हामीले देख्यौँ। तपाईँ चाहिँ यो बाटोलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त? यदि तपाईँहरूले अलि लङ लास्टिङ तरिकाले सोचेर गरिरहनु भएको छ भने यो बाटोलाई चाहिँ कसरी सुधार गर्नुहुन्छ तपाईँहरूले?
अहिले हामीले यो सुरुवात कामलाई यसलाई लगेर चाहिँ गाउँसम्म पर गाउँसम्म छोडेर त्यहाँसम्म यो डोरेटो हानेर फर्किसकेपछि साँघुरो ठाउँमा ब्रेकर हान्ने अनि चाहिँ त्यो उकालो ठाउँमा नाका पनि खोलेर चाहिँ अलिकन त्यसलाई मुक्ताएर अनि गराइबेल गर्ने गाउँपालिकाले आश्वासन दिएको छ र गर्ने पनि छ भन्ने आशामा हामी यो काम गरिरहेका छौँ।
यो काम चाहिँ तपाईँले सबैको साथ पाउनुभयो भने कहिलेसम्म सम्पन्न गर्ने सोचमा हुनुहुन्छ?
यसलाई सबैको सहमति अनुसार हामी यो वैकल्पिक रोड हामीलाई चाहिन्छ। योभन्दा माथिका हामी जस्तै जनता हुन्, हामीले दुःख पाउनु नै जनताले पाएको भन्ने सोच सबैले मिलाएर चाहिँ यसमा काँधमा काँध मिलाएर जाने भने हामी योभन्दा 10 दिन पछाडि हामी बाटो जान सफल हुन्छौँ, कोही विरोध आएन भने।
ठिकै छ। त्यो तलको जुन तपाईँ त अहिले खन्न त लागिरहनु भएको छ, यो विभिन्न बाधा अर्चनाको बावजुद पनि कसरी मिलाउनु भयो तलको बस्तीलाई तपाईँले?
तल हाम्रा बुवाहरू दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले अब एक दिन आकर्षित भए तापनि पछि उहाँ फेरि हाम्रा आफ्नै हाम्रो मेरै दाजुभाइ हुनुहुन्छ, उहाँहरू फेरि आफै पाका मान्छे बुवाहरू आउनुभयो र बुवाहरूले केही कुरा बुझ्नुभयो।
तपाईँको आफ्नै आफन्ती
अहिले उहाँको तर्फबाट साथ पाइएको छ, प्रतिदिन यहाँ साथ दिएर बसिराख्नु भएको छ र चाहिँ हामीले उहाँको र हाम्रो चाहिँ नि सहमतिमा हामीले तलमाथिकै बसेर बाटो लैराखेका छौँ।
त्यो जे होस् तपाईँको दाजुभाइ नै हुनुहुन्छ भन्नुभयो, त्यो तलका बस्तीहरूलाई केही असर नगर्ने गरी तपाईँहरू यो बाटो सहजै रूपमा लग्न सक्नुहुन्छ कि केही असर हुने अवस्था छ?
मजासँग हामीले यो बाटो लान सक्ने अब चाहिँ हामी सानो खतरामुक्त भइसकेर अब उता सजिलोतिर छिरिसक्न लागेका छौँ। 150 मिटर मात्रै छ, त्यो अब हामीले पछाडि बोक्ने ट्र्याक्टरसहित लगाएर गाउँपालिका हामी जो बोल्यौँ त्यो गाउँपालिकाले पुर्याउँदै आएको हुनाले अहिले हामीलाई धेरै सहज भएर हामी काम गरिरहेका छौँ।
जे होस् तपाईँ एउटा तलको बस्तीलाई नै असर नहुने गरी यो काम छिटै सम्पन्न होस् भन्ने चाहन्छौँ हामी पनि। र जुन यो बाटोमा दुःख पाएर हिँडिरहनु भएको छ उहाँहरू चाहिँ सहजै रूपमा गाडीमा सवार भएको हामी पनि देख्न चाहन्छौँ। हामीले समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।